नमस्कार, म चाहिँ प्रवास भट्टराई। म एनइबीको म्याथमेटिक्ससँग रिलेटेड प्रब्लमहरू लिएर तपाईहरुको लागि म्याथ विथ प्रवास भन्ने च्यानलबाट एनइबीको इम्पोर्टेन्स प्रब्लम र भावी आउन सक्ने क्वेसन्सहरू लिएर तपाईहरुको लागि आउनेछु। तपाईहरुले लाइक र सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज पनि म तपाईहरुको लागि ट्रिगोनोमेट्रिक इन्टिग्रेसन्स पढाउन गइरहेको छु। यो अलिकता विद्यार्थीहरूले डिफिकल्ट मान्ने टपिक पनि हो। ओके, यसलाई जति सक्दो म चाहिँ इजी बनाउँछु। तपाईहरुले केही नबुझेको कुराहरू छ भने कमेन्टमा ड्रप गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। Okay, trigonometric integrations simply तपाईहरुको ट्रिगोनोमेट्रिक इन्टिग्रेसन भनेपछि तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि हामीले इन्टिग्रेसन्स गर्ने के को लागि, केलाई गर्ने भन्दाखेरि ट्रिगोनोमेट्रिक फंक्सनलाई इन्टिग्रेसन्स गर्ने। ट्रिगोनोमेट्रिक फंक्सन साइन कस यिनीहरूको इन्टिग्रेसन्स भनेर बुझ्नु पर्यो। अब ट्रिगोनोमेट्रिक इन्टिग्रेसनमा फर्स्टमा तपाईहरुलाई धेरैचोटि सोधिराखेको क्वेसन्स के हो भन्दाखेरि integrations of dx by a plus b cos x। यो तपाईको 2082 मा पनि सोधेको, 2081 मा पनि सोधेको क्वेसन्स हो र यसको तपाईले 81 मा पनि सोधिराखेको र अरू बेला पनि सोधिराखेको छ। यसमा तपाईको के भनेर सोधिराखेको छ भन्दाखेरि the integral of dx by a plus bx depend upon the value of a and b, explain it भनेर 4 मार्क्सको सोधिराखेको छ तपाईलाई। 2081 मा 4 मार्क्सको क्वेसन सोधेको थियो। ओके, त्यसको लागि फर्स्टमा तपाईले के गर्नु पर्यो भन्दाखेरि अब तपाईले सोलुसन, ओके, इन्टिग्रेसन्स dx by हामीले के गर्न पाइयो a into 1 plus b cos x भनेर मैले लेखेँ। अब यसको लागि फर्स्टमा तपाईले के गर्ने भन्दाखेरि इन्टिग्रेसन्स अफ dx, अब a into 1 भनेको के हो भन्दा sin square x by 2 plus cos square x by 2 plus, अब तपाईको cos 2a को फर्मुला के थियो, cos 2x को के फर्मुला के थियो भन्दाखेरि cos square x minus sin square x थियो। अहिले cos 2x नभएर के छ हाम्रो cos x by cos x मात्र छ। यसको मतलब यहाँ 2 ले डिभाइड गरिराखेको छ, यहाँ 2 हुने भयो, यहाँ पनि 2 हुने भयो। ओके, अब तपाईहरुले यहाँ के गर्न पाउनुभयो, cos x को ठाउँमा b के लेख्न पायो cos x, यो भनेको के लेख्न पाउनुहुन्छ तपाईले cos x is equal to cos square x by 2 minus sin square x by 2 भनेर लेख्न पाउनुहुने भयो। अब b cos x भनेको b cos square x by 2 minus sin square x by 2। अब तपाईहरुले के गर्नु भन्दाखेरि cos cosलाई वान साइडमा लेख्नु अनि sin sinलाई वान साइडमा लेख्नु। इन्टिग्रेसन्स अफ dx by, अब यहाँ मैले यहाँ एउटा साइन छ, यहाँ अर्को साइन छ, यो जस्तै यसले हामीले b ले मल्टिप्लाई गर्यो भने के हुँदैछ, अहिले मैले फर्स्टमा लेखेँ a sin square x by 2, यहाँको sin square x यसलाई मल्टिप्लाई गरिन्छ minus b sin square x by 2, यो इन्टु यो plus a cos square x by 2, अब यो इन्टु यो इन्टु यो कति हुने भयो, यहाँ प्लस भयो b cos square x by 2। अब तपाईले a plus यहाँ साइन साइनमा के साइन कमन लिएको है, इन्टिग्रेसन्स अफ dx by तपाईले यहाँबाट a minus b कति आयो sin square x by 2 plus a plus b cos square x by 2 भनेर तपाईहरुले साइन र cos बोथबाट के गर्नुभयो, कमन लिख्नुभयो। अब सेकेन्ड स्टेप भनेको तपाईले यहाँसम्म गर्नुभयो। अब मैले के गर्छु भन्दाखेरि यो ट्रिगोनोमेट्रिक फंक्सन्स, ट्रिगोनोमेट्रिक इन्टिग्रेसन्सलाई तपाईले इन्टिग्रेट गर्ने भनेको यसलाई पनि यो तल माथि केले डिभाइड गर्ने भन्दाखेरि sec square x ले डिभाइड गर्ने। किन गरेको भन्दाखेरि यो हाम्रो स्ट्यान्डर्ड फर्ममा लानको लागि गरिराखेको है। अब मैले यहाँ के गर्छु भन्दाखेरि integrations of sec square x by 2 माथिपट्टि लेखेँ upon sec square x by 2। अब तपाईको त यो होल फंक्सन्स हो, होल फंक्सनलाई के गर्छ यो sec square x ले यसलाई मल्टिप्लाई गर्छ।
अब तपाईँले के हुने भयो भन्दाखेरि integrations of sec square x by 2 dx whole upon कति भयो? Sec square x by 2 dx upon तपाईँले यसलाई मल्टिप्लाई गरियो sine square x by 2, अनि यो सेक स्क्वायर तल जाँदाखेरि भनेको के हुने भयो? Cos square x by 2। यसको मतलब साइन बाई कस भनेको के हुने भयो? टेन हुने भयो। तपाईँहरूको a minus b tan square x by 2 plus अनि यो cos square x by 2 into sec square x by 2 भनेको यो के हुने भयो? तपाईँको 1 हुने भयो। ए प्लस बी। अब तपाईँले के लेख्न पाउनुहुन्छ भन्दाखेरि यसलाई हामीले ओके, यसलाई अब तपाईँले मैले यस्तो फर्ममा लेखेँ, integrations of sec square x by 2 dx by, अनि यसलाई फर्स्टमा लेखेँ a plus b plus a minus b tan square x by 2। अब तपाईँले यसको लागि के गर्नु पर्यो भन्दाखेरि अब डिफ्रेन्ट डिफ्रेन्ट इन्टिग्रल, अब तपाईँको मैले अघि भनिसकेँ integral of this functions depend upon the value of a and b। यो फङ्सन चाहिँ ए र बी को भ्यालुमा डिपेन्ड गर्छ भन्ने कुरा छ। अब कसरी डिपेन्ड गर्ने भयो भन्दाखेरि एकचोटि a is greater than b हुन्छ। अब ए प्लस बी एड गर्दाखेरि सर्टेन कन्सटेन्ट आउँछ तपाईँको, एकचोटि a is greater than b हुन्छ, अर्कोचोटि a is less than b हुन्छ। तपाईँको a is greater than b हुँदाखेरि ए माइनस बीले के दिन्छ? ए ठुलो हुँदाखेरि त पोजिटिभ भ्यालु दिन्छ। अहिले हामीले केस फर्स्टको लागि गरौँ। यसलाई मैले के लेखेँ? इक्वेसन्स 1 लेखेँ। When a is greater than b, यो केस फर्स्टको लागि भयो। ओके, सुरुमा केस फर्स्ट भनेर लेखौँ है। Case first when a is greater than b। अब त्यसको लागि मैले के गर्छु भन्दाखेरि लेट यसलाई मैले के गर्नु पर्यो, इन्टिग्रल गर्नको लागि त स्ट्यान्डर्ड फर्ममा जानु पर्यो। A square plus integration of dx by a square plus b square or integration of dx by under root a square minus b square something हामीले के के पढिरहेका छौँ स्ट्यान्डर्ड इन्टिग्रलहरू, त्यही फर्ममा लान हामीले ट्राई गरिरहेका छौँ। त्यसको लागि मैले के गरेँ भन्दाखेरि let a minus b, let under root of a minus b tan x by 2 is equal to मैले के माने? जेड माने। अब मैले यहाँ यसलाई मैले के गर्न पाउँछु भन्दाखेरि स्क्वायर अफ ए प्लस बीको होल स्क्वायर गरेपछि यो स्क्वायरमा जान सक्छ, यो त अलरेडी स्क्वायर छ। मैले यसलाई के गर्न स्क्वायर फर्म मान्नको लागि के गरेँ, अब यो टर्मको होल स्क्वायर भनेको त यहाँ आउने भयो, यसलाई तपाईँले स्क्वायर, अब यसलाई इन्टिग्रेट गरौँ है। फर्स्टमा तपाईँले यो टर्मलाई एज अ होलमा बोथ साइड गर्नुभयो भने के आउँछ? ए माइनस बीको whole square tan x by 2 भन्ने यो टर्म ट्याक्क आउँछ है। अब तपाईँले यो यही कसरी एजुम गर्ने भन्ने कुरा तपाईँहरूलाई प्रब्लम हुन्छ। तपाईँहरूले के गर्ने भन्दाखेरि यो टर्मको हामीले के गर्ने भन्दाखेरि integrations of dx by a square plus x square is equal to के हुन्छ? 1 by a tan inverse x by a भन्ने हुन्छ। मैले यो स्ट्यान्डर्ड इन्टिग्रलमा लानको लागि एउटा फर्स्टको कन्सटेन्ट अलरेडी कन्सटेन्ट थियो, त्यसलाई त्यति धेरै गर्नु पर्दैन, स्क्वायर गराउनलाई त अन्डर रुटभित्र राखिदिए भयो। अब सेकेन्डको तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसलाई पनि स्क्वायरमा लानु पर्यो। यो स्क्वायर थिएन, मैले अन्डर रुट माने अनि यो अलरेडी स्क्वायर थियो। ओके, अब integrating differentiate both side with respect to, sorry, differentiate both side, differentiate, मैले अघिको 1 माने, यसलाई star differentiate star differentiate star differentiating star with respect to x, एक्सको रेस्पेक्टमा differentiate गर्दाखेरि फर्स्टमा के आउने भयो? Under root of a minus b, अब derivative of tan x by 2 भन्ने छ। अब तपाईँले के को रेस्पेक्टमा डेरिभेटिभ गर्नुभयो? भित्रपट्टिको फङ्सनको यो भेरिएबलको derivative of x by 2 into derivative of x by 2 by के हुने भयो? डिएक्स हुने भयो। अब is equal to के हुने भयो? डिजेड बाई डिएक्स। अब कति आयो तपाईँको यहाँ? र यो अगाडिको त कन्सटेन्ट छ तपाईँको, कन्सटेन्ट त अब इन्टिग्रेट गरेर बस्ने होइन, कन्सटेन्ट भेरिएबलसँग छ। Into derivative of tan x by 2 कति हुने भयो? Sec square x by 2, यो टेन एक्सको सेक स्क्वायर भयो अनि एक्स बाई टूको कति हुने भयो?
1 बाई 2 अनि डिजेड बाई डिएक्स भयो। यो डिजेडलाई मैले के गरेँ, यतापट्टि क्रस मल्टिप्लाई गरेर डिएक्स भनेर लेखेँ, is equal to के भयो, डिजेड भयो। अर तपाईँको के भयो, अर अब मैले के गरेँ, sec square x by 2 dx is equal to कति भयो, डिजेड। यो टु एक्स बाई टू यहाँको भयो, यो टूलाई उता मैले मल्टिप्लाई गरेर dz by root a minus b भयो। अब तपाईँले के गर्ने भन्दाखेरि यो हो, यो sec square x by 2 dx भन्ने ठाउँमा 2 dz by root a minus b राख्ने। Now substitute value, now substitute in equation, now substitute in equations कुन फर्स्ट इक्वेसनमा सब्स्टिट्युट गर्दाखेरि तपाईँको के लेट गरेका छौँ यहाँ, integrations of sec square x by 2 dx भनेको के हुने भयो, 2 बाई यो मैले कन्सटेन्ट टर्मलाई यतापट्टि under root of a minus b गरेँ। अब भेरिएबल टर्म के लेख्छु, dz by variable term dz भनेको भेरिएबल टर्म भयो, dz by under root a plus b को स्क्वायर, अन्डर रुट अफ मैले ए प्लस बीको स्क्वायर भनेको त त्यही टर्म आउँछ, ए स्क्वायर प्लस, अनि मैले यसलाई के मानेको छु, हो यो टर्म होल टर्मलाई जेड मानेको छु। यहाँ त यसको स्क्वायर हुने भयो, यसलाई यो हामीले तपाईँले बोथ साइड स्क्वायर गर्नु भने यो आउन्न र, यसलाई अन्डर रुट राखेर त स्क्वायर गर्न पाइन्छ हामीले, under root of a minus बीको whole square त गर्न पाइन्छ। यो भनेको के आउँछ, त्यही आउँछ। अब तपाईँले के लेख्ने, जेड स्क्वायर लेख्न पायो। अब तपाईँ कुन फर्ममा गयो त नि हेर्नुहोस् त, dx by a square plus x square equal 1 by a tan inverse x by a फर्ममा गयो हो। अब मैले त्यही गरेँ, is equal to 2 by रुटभित्र a minus b integration a square भनेको यो भयो, अनि एक्स स्क्वायर भनेको जेड स्क्वायर भयो, डिजेड, जेड यो भेरिएबल कुन हो, ए हो कि बी हो भनेर कन्फ्युज नहुने, यहाँ जुनलाई डिफ्रेन्सिएट गरेँ त्यही भेरिएबल हो तपाईँहरूको, ए माइनस बी। अब तपाईँको कति भयो, अब 1 बाई ए, ए को भ्यालु कति हो, 1 बाई यहाँ रुटभित्र ए प्लस बी। अब अर्को फेरि के भयो, टेन इन्भर्स अफ एक्स भनेको कति, टेन इन्भर्स अफ एक्स भनेको जेड बाई के हुने भयो, रुट ए प्लस बी भयो, ए भनेको a plus b plus c आयो। अब तपाईँको यो भित्रपट्टि हामीले के लेख्न पाइन्छ भन्दाखेरि 2 by root a plus b, a minus बीको फर्ममा चाहिँ इन्टिग्रेसनभित्र भएपछि त हामीले के गर्न सकिन्छ, मल्टिप्लाई गर्न सकिन्छ। यहाँ के आउने भयो तपाईँको a square minus b square tan inverse of z भनेको कति, जेड भनेर हामीले सपोज गरेका छौँ under root of a minus b, a minus b tan कति एक्स बाई टू टेन अपन कति भयो तपाईँको फेरि under root of a plus b हुने भयो। अब यसको लागि तपाईँले के गर्नु पाउनुहुन्छ भन्दाखेरि अब यसलाई हामीले के लेख्न पाइयो, is equal to 2 by root under root of a square minus b square tan inverse of तपाईँको के भयो, मैले एज अ होलमा लेखेँ, होलमा a minus b by a plus b tan x by 2, यो टेन एक्स बाई टू तपाईँको यतिपट्टि प्लस सी हुने भयो। अहिले पुरै गरेको केस भनेको हामीले के हो, when a is greater than b। तपाईँलाई 4 मार्क्समा आउँदाखेरि बल्ल वान पार्ट सक्नुभयो। कहिलेकाहीँ क्वेसन्स के आउँछ भन्दाखेरि solve the above differential this integrations when a is greater than b भनेर दिन्छ, कहिलेकाहीँ b a is less than b भनेर दिन्छ। अहिले हामीले गरेको केस भनेको के हो, when a is greater than b। अब यही type of problem when a is less than बीमा के हुन्छ त र है, तपाईँको यहाँसम्म त अघिको गरेर ए is less than केसमा यहाँसम्म गर्नुभयो। अब तपाईँलाई क्वेसन सोध्यो सल्भ बोथ, अब फाइन्ड एबभ इन्टिग्रेसन भनेर अहिलेको क्वेसन्समा त यहाँसम्म भयो। अब तपाईँले यहाँसम्म गरिसकेपछि अहिलेको यहाँबाट यसरी इन्टिग्रेसन्स अफ के हुने भयो, यहाँ integrations of sec square x by 2 dx। यहाँबाट अब फेरि तपाईँले के गर्नु पर्यो, यो स्क्वायर भनेको के थियो, यो स्क्वायरले त हामीले पछि गराएको थियो हैन। अब तपाईँले के गर्ने भन्दाखेरि यो स्क्वायर त मैले रुट कट गरेर गयो when case II तपाईँहरूले अघिल्लो केसमा के गर्नुभयो भन्दाखेरि when a is greater than b थियो। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि when a is greater than b नभएर a is less than b। अब हाम्रो फ्रम वानमा के थियो भन्दाखेरि हाम्रो integrations of sec square x by 2 dx by कति थियो, sec square integration of sec square x by 2 dx अनि a plus b plus a minus b tan square x by 2 छ। अब हाम्रो केस के छ भन्दाखेरि a is less than b, b ठुलो छ। तपाईँले a minus b गर्दाखेरि के दिने भयो, यहाँ नेगेटिभ दिने भयो। तपाईँले अघिको जस्तै गरेर एज्युम गर्नुभयो भने त a minus b भन्दाखेरि त नेगेटिभ आउँछ, नेगेटिभ अनि तपाईँको स्क्वायर रुटभित्र नेगेटिभ आयो भने के हुन्छ, कम्प्लेक्स नम्बर हुन्छ। कम्प्लेक्स नम्बर भएपछि अघिको वेबाट सल्भ गरेर भएन तपाईँको अहिले योचोटि है। अब योचोटि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो फ्रम वानमा यो थियो, हामीले के गर्नु पर्यो integration sec square x by 2 dx भन्ने प्रब्लमलाई तपाईँले ए प्लस बी यो ए माइनस बीलाई मैले के लेख्न पाएँ भन्दाखेरि minus b minus a times of tan square x by 2 गर्न पाइयो। कमन मैले के गरेँ, बी माइनस ए थियो, बी माइनस एलाई मैले ल ठिक छ प्लस गरौँ, माइनस प्लस लेखेँ मैले। अब सेकेन्ड स्टेपमा के गर्न पाइयो भन्दाखेरि यसलाई हामीले माइनस त कमन लेख्न पाइयो, integrations of sec square x by 2 dx by के लेख्न पायो तपाईँको ए प्लस बी, यो मैले माइनस कमन लेखेँ अनि b minus a tan square x by 2 यति आउने भयो तपाईँको। अब तपाईँले के गर्ने भन्दाखेरि sec square x by 2 dx a भएपछि अघि तपाईँको अर्को केस थियो त्यसलाई एज्युम गर्नुभयो, root a minus b tan x by 2 थियो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि let b minus a tan x by 2, b minus a tan x by 2 is equal to z मान्ने, ए स्क्वायर रुटभित्र यसलाई हामीले त स्क्वायर चाहियो, root a minus b tan x by 2 is भित्रपट्टि के मान्ने, जेड मान्ने। अब differentiate both side, differentiate both side. तपाईँले बोथ साइड डिफ्रेन्सिएट गरिसकेपछि के आउँछ भन्दाखेरि अघिकोमा एउटै आउने हो, मात्र के डिफ्रेन्स छ, ए माइनस बी भएकोमा बी छ। अब तपाईँको के आउने भयो भन्दाखेरि मैले लास्टको लेखेँ sec square x by 2 dx is equal to कति छ, 2 dz by रुटभित्र यहाँ जे छ त्यही बी माइनस ए आउने भयो। अब तपाईँले यो भ्यालु लगाएर फेरि यहाँ यो इक्वेसनमा अब तपाईँले यो इक्वेसन्स now substitute त्यो भ्यालु लगाएर सब्सटिट्युट गर्दाखेरि now substitute in equations, now substitute, now substitute, now substitute in equations, कुन equations, now substitute in equations II, equations II मा सब्सटिट्युट गर्नु तपाईँको के आउँछ, integrations of sec square x by 2 भनेको यो मैले कन्स्टेन्टलाई अगाडि लेखेँ है, 2 by b under root of b minus a भयो। फर्स्टमा यो कन्स्टेन्ट लेखेँ, भित्रपट्टि variable dz by under root of तपाईँको कति आयो ए प्लस, फर्स्टलाई मैले के टर्म लेख्न पाएँ भन्दाखेरि यो टर्मलाई ए अन्डर रुटभित्र ए प्लस बीको होल स्क्वायर लेख्न पाएँ अनि माइनस छ। तपाईँले यो होल टर्म यसलाई तपाईँले के लेख्न पाउनुभयो, यो त स्क्वायरभित्र हो, स्क्वायरभित्र तपाईँले के लेख्न पाउनुहुन्छ भन्दाखेरि यो त स्क्वायर लेख्न पाउनुहुन्छ। यो होलमा b minus a tan x by 2 को अब यसरी लेख्दाखेरि त होल स्क्वायर आयो। तपाईँको प्रब्लम के भनिदिने भयो भन्दाखेरि माइनस जेड स्क्वायर भयो is equal to 2 by रुटभित्र B minus a integrations of dz by under root a plus b को whole square minus z square भयो। अब तपाईँले पढेको फर्मुला के थियो भन्दाखेरि इन्टिग्रेसन्स अफ डिएक्स बाई अनि a square plus minus x square हुँदाखेरि के थियो? 1 by 2 a log a minus x by a plus x plus कति? सी थियो, प्लस सी भन्ने टर्म थियो। अब केही गरौँ हामीले, 1 by 2 a two by रुटभित्र under root of b minus a, अब इन्टिग्रेसन्स अफ डिजेड, ए उहाँ 1 बाई 2 ए हुने भयो, वान बाई यहाँ two a, 1 by 2 a two into a भनेको रुटभित्र a plus b 1 by 2 a log a minus x भनेको तपाईँको के हुने भयो? A plus b minus z। A भनेको त होल अन्डर रुटमा a minus b x by a plus x भनेको under root a plus b plus z plus c। तपाईँको a plus b a minus b भयो, टू टू कट भयो, कति आउने भयो तपाईँको? वान बाई रुटभित्र बी माइनस ए लग तपाईँको ए रुट ए प्लस बीको रुट ए प्लस बी छ, ए प्लस बी छ, माइनस जेड भनेको कति हो तपाईँको? जेड भनेको त हामीले सपोज गरेका थियौँ यो भित्रपट्टि रुटभित्र कति? बी माइनस ए रुटभित्र b minus a tan x by two upon रुटभित्र a plus b plus z भनेको फेरि यहाँ पनि अनि plus root b minus a tan x by two यो सबै प्लस सी। ओके, तपाईँको चाहिँ यो एउटा इम्पोर्टेन्ट प्रब्लम हो है। तपाईँको इन्टिग्रेसनमा सुरुको प्रब्लम के थियो? Integration dx by a plus b cos x depend on a on b भनेको थियो। यहाँसम्म तपाईँले केही मेन्सन गरेन भने यहाँसम्म गर्नु पर्यो। ओके, आजलाई चाहिँ यति गरौँ। Thank you.